अहिले आम जनताहरूले शेरचन्द ओलीको विकल्पमा भेटेको, जनताले तोकिदिएको व्यक्ति अब हामीलाई भोट हाल्न घन्टीमा मन लागेको छ। घन्टीबाट हुने प्रधानमन्त्री हाम्रै गाउँमा आएको छ। प्रधानमन्त्री भए पछाडि आउलान् नआउलान्, भेट्न पाइएला नपाइएला, अहिले गरिहालौँ दर्शन भनी निस्किए जनता वरिपरि।
होइन, जताततै अनि बालेन बालेन
जता जम्मै हुन्छ, जताततै हुन्छ। जो बालेन गएका ठाउँ घन्टीमय हुन्छ, धुन्धु गएका ठाउँ तारै तारा देखिन्छ, गगन झरेका ठाउँमा होइन चार तारे झन्डा ओहिरिन्छ। ओलीले पनि बोट गेमा सूर्यमा भन्ने उफारेकै छ त।
सर, अहिले पछिल्लो समयमा बडो चर्चाको विषय चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीले पब्लिक डिबेटका लागि म तयार छु भनेर सार्वजनिक रूपमा एउटा चारो फ्याँकेको अवस्था छ। त्यसलाई बालेनले चाहिँ सिधै फेरि हतियारासँग म एउटै मञ्चमा बस्दिनँ भनेर इन्कार गरे। को ठिक को बेठिक यसमा?
मैले यसो पढेँ, ओलीले जब त्यो प्रस्ताव राख्या, ठिक छ म तयार छु, देश जलाउने र देश बनाउनेका बिच डिबेट गर्नलाई म बस्छु भनेर लेख्या रहेछ ओलीले।
ओलीले।
ओलीको यो शब्द सुने पछाडि सबैभन्दा उपयुक्त आन्सर भनेको बालेनले दिने यही हो, जुन बालेनले दिएछ सबैभन्दा उत्कृष्ट आन्सर हो। त्यसमा 10मा 10 कापी जाति मास्टर पनि हो, म 10 नम्बर हालिदिन्छु। म मौलिक आन्सर हो त्यो। भनेदेखि
भनेपछि ओलीले आफूलाई चाहिँ देश बनाउनेमा राखे।
र देश जलाउने भनेर सिंहदरबार जलाएको आरोप ठाडै बालेनमाथि लाए। ल जलाएकै भएदेखि बालेनले जलाएको भए जेनजी पनि त ओलीले मारेकै हो नि त। त्यतिखेरको प्रधानमन्त्री त उही हो
उयो
होइन? आन्दोलनकारीको नायकले ल बालेनलाई जिम्मा लाए यिनीहरूले, जेनजीको आन्दोलनको अगुवा बालेनले गरे भनेर अभियोजन लाग्यो। ल त्यो अभियोजन लाग्यो भने जिम्मेवार व्यक्ति त्यो राज्यको संरक्षण गर्न पर्ने व्यक्तिको त्यो पदीय दायित्वको अधिकार पनि त ओलीको होला नि त। त्यही भएर भनेको छु मैले, एक हातले ताली बज्दैन हो, बज्दैन, दुइटै हल्लाउँदा नि बज्दैन, दुइटै जजाए पछाडि बज्छ। 50-50% हकदार हुन्, एकले अर्कालाई गरेकै हो भने। त्यसमाथि छानबिन आयोगले दुवैसँग लिखित उत्तर मागेको छ। उत्कृष्टका दोषी अरू चाहिँ सहायक पात्र हुन्, सबैले आउनु गहिरो आयोगको कार्यालयमै गएर होइन जवाफ दिनु। प्रमुख अभियुक्तहरू चाहिँ बालेन र ओली भएको हुनाले तिमीहरूले लिखित जवाब पठाउनु भनेर गहिरो आयोगले दुवैसँग लिखित जवाब मागे होइन,
मागेको छ,
लिइसकेको छ होइन, आयो रे भन्ने थाहा पाएको होइन हामीले।
हो।
भने पछाडि यिनीहरूले एउटाले अर्कालाई भन्न पाउँछन्?
अनि सुरु त ओलीले गरे नि त फेरि।
हो नि। त्यही भएर त यो देशमा मैले पहिला भनेको थिएँ नि, मेरा तिनवटा यिनीहरू मेरा नेता पनि हुन् है, म गाली मात्र होइन, गाली गर्दाखेरि म अनुहाई पनि हुँ नि त।
नेता त सबैका नेता हुन् नि। ए
मैले तिनवटा कुरा ओली शेरचन्द ओलीसँग तिनवटा राम्रा कुरा र तिनवटा नराम्रा कुरा ल्याएको छु क्या। म व्हाइट बडी देउबा जस्तो सुलसुले हुन्न, बुझ्नुभयो नि, भित्रभित्रै सिद्ध्याउने त्यो हुन्न,
अनि बिचरा सोझा मान्छे हुन् नि उहाँ देउवाजी त।
त्यो ऊ जतिको सुलसुले हुन्न म
ए
होइन। अनि म धुन्धकारी जस्तो चुलबुले हुन्न, म गिरिबन्धु जस्तो छुकछुके हुन्न। एउटा सुलसुले, एउटा छुकछुके, अर्को चुलबुले, यी तिनवटा मैले नहुन पर्ने काम भनेर लिएँ। यिनीहरू तिनवटाबाट त्यो हाइज्याक गरेको छु, तिनवटा लिन्छु म। खड्गप्रसाद ओली, फेरि यसरी भन्छु नि, फेरि खड्गप्रसाद ओलीसँग देश र जनता बनाउने सपना देख्छु, त्यो शिक्षा त्योसँग लिन्छु हो। शेरबहादुर देउवाको जस्तो जवाब फर्काउँदिन
ओहो हो।
होइन। अनि त्यो पुष्पकमल दाहाल जस्तो सुन्छु सहन्छु,
ए यो चाहिँ सिक्नै पर्ने भयो उनीहरूबाट।
मैले सिकिसकेको कुरा है।
होइन, बालेनले त त्यो स्ट्याटसमा त जवाब दिँदै एउटै मञ्चमा म बस्नै सक्दिनँ, मतियारै भइहालिन्छ, त्यहाँ बस्न हुँदैन।
हुँदैन, बढ्नै हुँदैन, बढ्नै हुँदैन
अनि ओलीलाई त आतङ्ककारी घोषणा गर अब तिमीले आफूलाई पो भने त बालेनले त त्यो कहाँ एकदम सर
एकदम। उसलाई सिंहदरबार जलाएको भनेर उसले ठाडै आरोप लाउनुहुन्छ भने भावी प्रधानमन्त्रीले होइन, प्रधानमन्त्री हुन्छ भनेर निक्लिया मान्छेले उसलाई चाहिँ आतङ्ककारी भनेर 19 जना चाहिँ मरे होइन,
मरे नि बाबा त्यो दिन त
कस्तो कुरो गरे भने त्यसको जिम्मेवार पक्ष, प्रमुख पक्ष को?
ओलीले मेरो हातमा बन्दुक थियो र भन्ला नि त तपाईँलाई फेरि।
ए बाबा, बन्दुकले हान्नेलाई मात्रै भन्छन् नि त्यहाँ। महाभारत युद्ध कसले जित्यो?
महाभारत त अब पाण्डवले जितिहाले नि, कृष्णको कारण जिते।
किनले हो? लड्दिन भन्दा भन्दै गीता सुनाएर लडाएको होइन? गीता सुनाएर लडाएको हो कि होइन?
हो हो हो
हजारौँ मार्न बाध्य के अब उसाको हो कि होइन?
हो।
भनेपछि मसँग हातमा गोली थिएन अरे भन्न पाइन्छ गृहमन्त्रीले र उसले?
अब होइन भनिसके त मैले हान्ने नै।
अब त्यो भनेर त त्यो काम छैन भनेर त्यसलाई अनिखेर यो जो गैर जिम्मेवार व्यक्ति त्यसको काम चाहिँ के अरे? त्यो बिचौलियासँग कमिसन खाने अनि पदमा बस्ने मात्रै काम हो रे त्यो।
ए बाबा त्यसो मलाई खबरै आएन भन्छन् अनि।
कसले ए खबरै थाहा छैन भने, सम्बन्धित व्यक्तिले खबरै दिएको छैन भने आफ्नै कार्यकर्ता त्यो संयन्त्रबाट, कार्यकर्ताबाट हो, संयन्त्रबाट खबर पाएन भन्ने चाहिने कुरो गर्नुपर्छ। त अहिले जाडो महिना आयो, निम्तो आइथ्यो तपाईँलाई जाडो आउने
होइन यो त सिजन हो नि बाबा।
हो? सरकारमा बसेका मान्छेले त्यसै गरी बुझ्नुपर्छ। आएन भन्न पाइन्छ, थाहा छैन भन्न पाइन्छ, जान्दैन भन्न पाइन्छ। यहाँ सुन्नुहोस्, दुईटा कुराहरू थाहा छैन भन्न नपाउने चिजहरू। एउटा, जिम्मेवार पदमा बसेको व्यक्तिले मलाई थाहा छैन भन्न मिल्दैन।
हजुर,
एक, आम नागरिकले मलाई कानुनको बारेमा ज्ञान थिएन भनेर अदालतमा गएर भन्न पाइन्न,
कानुन जान्नै पर्यो।
जान्नै पर्छ। अहिलेसम्म कानुन कहीँ पढाएको छ सरकारले? कुनै विद्यार्थीहरूलाई सिकाएको छ?
कहाँ पढाउनु,
गाउँमा कानुनका किताबहरू राखेको छ, पास गराएको छ? तर तपाईँ एकचोटि अदालतमा गएर मलाई थाहा नै थिएन यो कानुन, मान्छे मारेर नि जेल जानुपर्छ र मलाई थाहा थिएन, मैले नजानी नजानी गरेँ, त्यस कारण मलाई जेल नहालिदिनु श्रीमान भन्न पाइन्छ? पाइन्छ, पाइन्छ। कानुन जान्दिनँ भन्न पाइन्छ?
कहाँ पाइन्छ गुरु, पाइँदैन।
हो, कानुनमा जसरी पाइँदैन त्यसै गरी खड्गगिरीले मैले मारे होइन, मेरो हातमा गोली थिएन भन्न पाउँदैन क्या?
अब तपाईँले यसो भनेर के गर्नु, उनी दिनै फलाकिराखेका छन्, त्यही भनिरहेछन्।
त्यो छुकचुक्यो उसको भनाइ त त्यही त हो नि, ऊ जम्मै त्यही त हो नि। ऊ त त्यो गाउँखाने कथा खेल्ने मान्छे, त्यो त गाउँखाने कथा खेल्ने मान्छे हो त्यो, पहिल्यैदेखि केटाकेटीदेखि नै।
होइन त्यो सब त हो, फेरि पनि मुलुकको शक्तिशाली प्रधानमन्त्री त उनी नै भयो नि त 3-4 चोटि।
बनाइदिउँ बनाइदिउँ, के गर्नु त अब, लाताले हाने कुकुर टाढा भने जस्तो होइन। अब के गर्नु, भाग्य लेखेर लिएर आएको रहेछ। अब काठमाडौँमा कति धनीका छोराहरू, सुन पसलिया छोराहरूलाई टिभी भए पछाडि उपचार नपाएर मरे, उसलाई जेलमा राखे बेला औषधि नदिए चिप्ले किरो खाएर टिभी निको भयो, त्यो त कहीँ प्रधानमन्त्री अर्का भाग्य मैले रिस गरेर पाएँ त।
एकदमै। बोधराजी सुन्नु न, अब यो जसरी बालेन र ओलीको चाहिँ आम्ने सामने भइराखेको छ तिक्तता होइन, जसरी एकअर्कालाई प्रहार गरिरहेछन्, अलिक ज्यादा त तपाईँको ओलीले होइन त्यो अस्ति गुइठा पनि भन्दै थियो बिचरा, त्यसरी होइन सरलाई यता के अरे महोत्तरी चाहिँ जनतालाई होइन त्यसो भन्न पाइन्छ?
हो हो, जनतालाई होच्याउने उ गर्ने कहाँबाट पाइन्छ?
पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले गुइठा बाल्ने, गुइठा पो बाल्ने भन्छन् त सर।
त्यो मान्छेलाई त अहिले त छ नि, सुन्नु सुन्नु न, त्यो मान्छेलाई त हामीले
महोत्तरी त फोहोर फोहोर भन्छन् त नि फेरि ठाउँ
उसलाई त झापाभन्दा बाहिर कसैले पनि, झापाको क्षेत्र नम्बर 3 को दमक नगरपालिका 5 को दमक नगरपालिकाभन्दा बाहिर जहाँसुकै आए पनि छ्या के आयो भन्नुपर्छ क्या त्यसलाई त, ओलीलाई।
5 5 कसलाई कहाँ छ्या, उनी त मुलुककै प्रधानमन्त्री एमाले
अनि मुलुकको प्रधानमन्त्रीलाई अनि गुइठे भने चाहिँ केलाई त? मुलुक चाहिँ त्यसको मुलुकमा पर्दैन रे, त्यो गुइठे चाहिँ पर्दैन रे मुलुकको।
गुइठे अब भने त अनि अब एमाले अब त्यही कुरालाई वाहवाही गरिराखेका छन्।
अब गर्छ एमाले, गर्नु त के गर्ने के भन्ने अनि कोही छ नि, कतिपय मान्छेहरू छाडाजोक सुनेर त्यसैमा रमाएर बसेका हुन्छन्। ननभेज मैले भनेको थिएँ नि, तपाईँलाई थाहा छ गाडीका चालक र सहचालकहरू एक ठाउँ गाडीको त्यो पार्क हुन्छ नि, बस पार्कतिर यताउतितिर, त्यहाँ बसे पछाडि चारजना चिया खाएर सँगै बसेका हुन्छ, गएर छेउमा बसेर चिया खान थालो होइन।
हजुर।
यति ननभेज शब्दहरू बातै पछि मुख खुल्ला गर्न पर्ने शब्द उच्चारण गर्छन्, तर सौहार्दपूर्ण तरिकाले वार्ता गरिरहेका हुन्छ। अब के लाग्छ अब सकिन्छ? कम बोल्छन् तिनीहरूले त्यहाँ, ती लाजबाडहरू, मुख खुल्ला गर्न पर्ने शब्दहरू छन् कि छैन? जसलाई जहाँ जे मजा लागेको हुन्छ त्यही गरे हुन्छ, त्यो ठाउँमा गर्नु भएन, भिन्नै कुरो हो।
ओलीले भने नि दमक त एकदम सफा छ, झापा होइन, यता के अरे महोत्तरी कता त एकदमै फोहोर छ होइन, गुइठा बाल्ने होला भन्ने त फेरि त्यो
गोइठा बाल्न सिकाउन ल्याउने रे या भनेर फोहोर गर्न आउँदैछ भन्न थाले।
के भने
त्यो फोहोरी भनेदेखि होइन, त्यो मानसिक रूपमा उसको ब्रेन नै सफा गर्न पर्ने छ क्या। त्यो उसैले भनेको थियो नि, एउटा कुन चाहिँले बनाइदिएको थियो अरे, मैले पनि सुनेको थिएँ। त्यो त जतनले राख्नै पर्ने मान्छे रहेछ त बाबा।
कसलाई, ओलीजीलाई?
ओलीलाई।
त्यो खाल्टो खनेर? होइन, त्यो कसले भने, तपाईँको काम त होइन भने।
मैले भने
तेरिका मानहानिको मुद्दा आउँछ है बोधराजजी।
मैले भने होइन त्यो।
तपाईँ उटपट्याङ बोलिराख्नुहुन्छ
कुरो गरे मैले सुरक्षित लिएर गएर त्यहाँ राख, मैले नि भनेको छ, नभने होइन।
तर त्यो
मैले तिमीहरू सुध्रेनौ, सुध्रिनलाई अब तिमीहरूलाई अर्ग्यानिक उपचार मात्रै बाँकी रह्यो, आयुर्वेदिक उपचार गर्नुपर्ने भयो। पशुपति लिएर गएर जबसम्म तिमीहरूलाई पशुपतिमा लिएर गएर पशुपतिनाथको मन्दिरको पूर्वपट्टि, बागमती नदीको पश्चिमपट्टि अनि एउटा सानो चकडी जस्तो ठाउँ छ, त्यो ठाउँमा राखेर जबसम्म तिमीहरूलाई हिटिङ थेरापी दिइन्न तबसम्म तिमीहरूलाई यो काम क्रोध लोभको मोहले छोड्दैन। यिनीहरू जति कमाए नि जति घुस खाए नि तिमीहरूलाई पुगेन, तिमीहरूलाई त्यहाँ लिएर गएर हिटिङ थेरापी चाहिँ दिनुपर्ने भयो, त्यस पछाडि मात्रै तिमीहरूलाई निको हुन्छ भनेको छु।
जस्तो सुन्नु न, अब तपाईँले चाहिँ यो विश्लेषण गरिराख्नु भएको छ, अहिले प्रधानमन्त्रीका रूपमा काङ्ग्रेसले गगन थापालाई अगाडि सार्यो, एमालेबाट चाहिँ ओली नै भइहाले, यता रासोपाले चाहिँ बालेनलाई अगाडि सारेका छन्, मूलभूत रूपमा उनीहरू नै आउँछन् कि भन्ने देखिया हो। प्रधानमन्त्रीका लागि अबको योग्य उम्मेद्वार अर्थात् के देखिराख्नु भएको छ तपाईँले हेर्दा चाहिँ नि, यो अहिलेको जुन देखिएको छ नि यसमा?
अब
आफ्नै विशेषता छन् होइन?
ओली टेस्ट गरिसके होइन, नआए नै हुन्थ्यो भने जस्तो भइसक्यो।
कहाँ एमाले अझै 5 वर्ष ओलीको भन्दैछ।
सुन्न न, एमाले त भयो बाचन्जेल खाउनु भन्छ नि। हामीले तपाईँले त मलाई सोधे होइन नि त, एमालेलाई सोधे होइन नि।
ए हो,
होइन, मैले मेरो कुरो दिने हो नि त। ओली टेस्ट भइसकेको, यो पदा पुगे नचाहिँदो गर्छ, यो काम छैन, बुढो भयो, अनि यसको गराइ पनि चित्त बुझेन। यी तिनवटा मात्रै नाम ल्याए भएर भने है मैले, योग्य धेरै छन् नि अरू, यिनीहरू यी तिनवटा भन्दा धेरै योग्य अरू पनि छन् होइन।
ए
अब बालेन नयाँ होइन, अब नयाँ अब क्वालिटी छ कि छैन, के छ कसो छ त्यसमा अलिकति उ लाग्छ।
नयाँ
हामी जस्ता एभरेज दिमाग भएका मान्छेहरूले चाहिँ अहिलेलाई एभरेज मान्छे होइन, मटन काजी नै ठिक छ भन्नुपर्छ। मेरो होइन हाम्रो साथी गगन होइन, यसलाई अहिले मैले यतिखेर एनालाइसिस गरेँ होइन। एउटा कुरो के भनेदेखि अब अग्रगामी छलाङ हान्नै पर्ने, रिस्क मोल्नै पर्ने, हायर त बेटा हायर त रिटर्न हो नि त, बालेन हो होइन, रिस्क मोल्नु पऱ्यो नि त, नयाँ जोस जाँगर सर्लकै आउँछ भनेर खोज्ने हो भने बालेनै हो। ओली चाहिँ अब दुइटै नभए मात्रै त्यसलाई ल्याउने हो कि भन्नुपर्छ, तिनजना छन्दा होइन।
हजुर,
त्यो छ। नत्र फेरि म त एकचोटि खासा गएको क्या, खासा गएको, तिब्बततिर होइन, खासा बजार लिपिङ बजारमा गएको होइन, नेपाली 500 रुपियाँमा एक काठमाडौँतिर 2000-2500 पर्ने स्पोर्ट्स सुज भेटाएँ क्या मैले।
खासा यता तिब्बततिर,
लेखेको छ 500 रुपियाँमा दिन्छ त यहाँ, झ्यापै किनेर लिएर हाले कि जुत्ता राम्रै थियो। यहाँको 2000को लिया भएदेखि मलाई कम्तीमा एक वर्षसम्म लाएर हिँड्नु हुन्थ्यो, हेर्नुहोस् बजारमा मलाई पुग्थ्यो। म काठमाडौँ आउँदाखेरि त्यो जुत्ताको कहीँ केही धुलो सुलो केही लागेको छैन, तलुवा मात्र रहेछ।
ए तलुवै छैन,
एकै दिन 500 गएन, मलाई भारी महँगो परेन,
गयो गयो गयो
होइन। जसलाई स्पोर्ट्स सुज लाएर देखाउला भनेको थियो उसकासम्म त स्पोर्ट्स सुज लानै सकिएन त। त्यो हालत भयो भने के गर्नु होइन।
हजुर
बालेन भने मेरो लागि अहिले खासा बजारमा भेटिया 2500को ऊ 500मा पाएको स्पोर्ट्स सुज हो। टिर्यो भने फेरि 6 महिना वर्ष दिनै 6 महिना टिक्यो भने के गर्ने अब? मलाई ठाडै 20,000 नाफा भएन, भयो भएन भने पछाडि अब यो यसमा चाहिँ हायर त बेटा हायर त रिटर्न भन्छन्, हाई रिस्क बोक्नै पर्छ नाफा लिनलाई बालेन भने।
भयो भयो भयो।
अनि अहिलेको अवस्था त्यो छ। यद्यपि चुनाव त जनताले लिएर आएको र त्यो दललाई गरेको विश्वास, त्यो आधारमा बालेन आए पनि, ओली आए पनि, गगन आए पनि, जसलाई जसको जुन अवस्था जनताको म्यान्डेट पाउँछ उही प्रधानमन्त्री बन्छ। हामीले यो बन्दे हुन्थ्यो त्यो बन्दे हुन्थ्यो भन्नलाई होइन पाएन।
होइन, माहौल त यहाँले हेरिराख्नु भएको छ, देखिराख्नु।
माहौल त देखिन्छ त, माहौल जम्मै देखिन्छ त। माहौल यस्तो हुन्छ कि यस्तो मैले
माहौलले पनि गर्छ नि धेरै,
ए बाबा अब कसलाई माहौल भन्ने? अहिले 5 जना मान्छे होइन तिर्मिराइरहेछन् आँखा, 5-6 जनाको
पुरै तिर्मिराइ नै छ को।
आँखै तिर्मिराइरहेछन्। हर्क साम्पाङ जहाँ गयो माटै माटो देखाएको छ, बाख्रोले र गाईले पनि माटो भनेर हैरान छ। अब प्रधानमन्त्री को हुनु? ऊ जहाँ गयो ती माटै माटाका मान्छे छन्, उनले अरू अन्त देखेकै छैन। गगन ओर्लिया ठाउँमा काङ्ग्रेस नेपाली काङ्ग्रेस जिन्दाबाद भनेका छन्, चार ताल झन्डा मात्रै फहराएका छन्। हो, ओली गएका ठाउँमा भिड कम छ?
हो,
छ राजा आज जनकपुरमा छन्, मान्छे यहाँ कमी छ।
छैन नि।
अस्ति बालेन हुँदाखेरि जनकपुरमा तिनै होइनन् मान्छे, ती छन् होइन, देखे होइन हामीले भिड। बालेन गएका ठाउँमा बालेन जाँदा पुग्यो ती देखे होइन। रवि लामिछाने जाने कार्यक्रममा भिड थिइसक्नु थियो। हेर्नुहोस् है, यो भिडकै आधारमा मात्रै मूल्याङ्कन गर्नु हुँदैन। फेरि हामी यस्तो हुन्छ कि म त पर्या मान्छे क्या, त्यो लगनखेलको छ नि मेन्टल हस्पिटल गएको, एकछिन बस्दाखेरि संसारमा जम्मै मान्छे बौलाइसकेका छन् जस्तो लाग्यो।
ए
पागलदेखि सिवाय कोही पनि थिएन त्यहाँ। फर्केर प्रसुति गृह आएको होइन, त्यहाँ ए पेट नबोके त मान्छे हुँदैन क्या हो भने जस्तो भयो। टिचिङ हस्पिटलमा बिरामी र दुखीदेखि सिवाय मैले कोही भेटिनँ। भेटी? क्यान्सर हस्पिटल जाँदाखेरि जम्मैले क्यान्सर भएको देख्छु हो, देख्छु। सिनेमा हलमा गयो जम्मै रमाएर बसेका छन्। प्रचण्ड धुन्धुकारीलाई अब जम्मै तारो बोकेर आउँछन्, देशै बहुमत आउने भयो, लास्टमा बहुमत त मेरो पो हुन्छ कि क्या भनेर ऊ बसेको छ। अहिलेलाई सब हिसाब गर, जनताले भोट जहाँ हाल्छन् त्यही त हो नि जिन्दाबाद,
जनताले जसलाई मत दिन्छन् उनी आउने हो।
त्यही त हो नि, हामीले स्वीकार्ने त उसलाई हो होइन। तर अबको उसमा कहिले जनताको म्यान्डेटले पहिलो पार्टीले नै प्रधानमन्त्री पहिलो पटक प्रधानमन्त्री खानुपर्छ भन्ने हाम्रो त्यसमा चाहिँ खबरदारी हुन्छ।
जस्तो ठुलो दल भयो भने उसले नै सरकार
उसले प्रधानमन्त्री खानुपर्छ, तेस्रो चौथो मिलाएर दोस्रो मिलाउन पाइने छैन।
होइन, बहुमत नआउँदा त फेरि के गर्छन् गर्छ नि।
तेस्रो चौथो मिलाउने, पाँचौँ छैटौँ सातौँ नौौँसम्म मिलाउने।
अस्ति प्रचण्डको जस्तो भयो भने के गर्ने? तेस्रोले यता पनि मिलाउने उता पनि मिलाउने।
त्यसले खायो भने गाला पड्काएर निकाल्ने। प्रचण्डले हामीलाई धोका दिइसक्यो 32ले खाएर। शेरबहादुरले चटन खाएको ठाउँमा अब शेरबहादुर ठाउँमा नयाँलाई खुवाउने। रासोपालाई भनिदिएको छु त मैले अस्ति सँगै बसेर 136 सिट दियौँ, जनताले दिएर पठाइदिए।
ए
दुर्भाग्यवश 2 सिट पुगेन। फेरि शेरचन्द ओलीका घर झोली तुम्लाएर गयो भने भोट त हामी घन्टीमा हाल्ने हो, कागजको
कागजको
होइन, कागजको घन्टीमा हाल्ने हो। त्यहाँ माग्न गयो भने ओरिजिनल घन्टी लिएर जेनजीले नमाने भान्जा भान्जी बोकेर आइन्छ हो टाउकोमा हान्न भनेको छु मैले।
ए रासोपालाई खबरदारी भइसक्यो।
भइसकेको छ।
ए तपाईँ हान्न चाहिँ घन्टीलाई नै हान्ने यसपालि?
है, मैले भने त रासोपालाई दिने बेला भने नि त त्यो थ्रिटेन रासोपालाई दिए थ्रिटेन हो नि त यो। रासोपालाई शेरचन्द ओलीसँग मिल्न निम्ति खुलिया दल हो त्यो। पहिलो काङ्ग्रेस, तेस्रो एमाले, चौथो माओवादी भयो भने त्यो तिनवटा मिलाएर बनायो भने स्वीकार्य छ क्या। तर पहिलो रासोपा भयो 136 ल्यायो, 2 सिट लिन होइन, 2 सिट हाम्रो कसको धुन्धुकारीको पार्टीमा आएर ती लिन गयो भने नि त्यसलाई अनि मन्दिरको घन्टा फुकालेर टाउका दन्काउनु पर्छ नि त।
विधिमा आउनु पर्यो भन्ने हो तपाईँको।
परो जनतासँग चाहिँ भोट माग्दाखेरि यी पुराना खराब भन्ने, अनि मन्त्री खाँदा दिन चाहिँ पुरानै भोटमा जान पाइन्छ त।
बोधराजी एउटा कुरो भन्नु न, जस्तो अहिले उम्मेदवारहरूले विभिन्न किसिमको स्टन्टहरू गरिरहेका छन्, निकै रमाइलो भइरहेछ होइन। ऋषि धमलाजीको एक किसिमको छ, तपाईँले भने जस्तो अब प्रचण्डको एक किसिमको गरिराख्नु भयो होला, ओलीजीको आफ्नै छ। अब यो रिमा विश्वकर्मा अहिले चाहिँ जो पार्टीमा हुनुहुन्छ रासोपाको समानुपातिक उम्मेदवार होइन, उहाँले भर्खरै एउटा भाषण गरेर भन्नुभएछ स्याङ्जामा हाम्रो पार्टीलाई यानि कि घन्टीलाई बहुमत दिनुभयो भने अरू त भन्दिनँ म, हाम्रा पार्टीका अध्यक्ष र प्रधानमन्त्री हुने चाहिँ हामीलाई बालेन्द्र शाहलाई यो ठाउँमा ल्याउँछु भन्नुभएछ। उहाँको बाचा त मान्छेले ट्रोल बनाइरहेछन् बिचरा, के त्यो भन्न पाइएन भने आफूले?
यस्तो अब उद्घोषिका हुन् होइन। अब कार्यक्रमको मञ्चमा जसलाई बोलाउनु पर्ने थियो उसले त्यसैलाई बोलाउँछिन् जे जाने त्यही गर्ने न हो।
होइन उनले
गेस्ट जसलाई बोलाएको छ अर्को एपिसोडमा हामीहरूको गेस्ट हुनुहुनेछ अर्जुन लिम्बू र बोधराज न्यौपाने भनेपछि सकियो, तपाईँहरूमा जानुपर्छ।
होइन उनको बाचा कस्तो लाग्यो? उनीहरूले त अब बाटोघाटो बनाइदिन्छौँ अनेक भन्छन् नि त मान्छेहरूले, यहाँ विकास गर्छौँ।
हो, सबैभन्दा रमाइलो के छ भने नि, यी फटाहरू अहिले उठेका फटाहरू के सधैँ मान्छे भन्दिनँ म तिनीहरूलाई, फटाहरू हुन्।
हजुर, होइन उठेकोलाई कहाँ फटा उम्मेदवार भनिन्छ नि, उम्मेदवार।
म जम्मै फटाहरूको ग्याङमा म मिसिन्न भनेर म नउठिकन फर्केर आएको। यो फटा भन्नुको तर्क छ नि, कहिले पनि विधायक विकास निर्माण गर्ने व्यक्ति होइन।
हो
विधायकले कहिले पनि विकासको जिम्मेवारी लिँदैन। हेर्नुहोस्, कसको के जिम्मेवारी भन्ने कुरो थाहा नपाउने मान्छे, त्यो मान्छे सांसद उठ्दैछ भने त्यसलाई के भन्ने? बौला भन्ने कि पागल भन्ने कि फटा भन्ने के भन्ने? हेर्नुहोस् है,
होइन यहाँ त भाष्य नै त्यही छ नि त।
हाम्रो सांसद जिताए पछाडि पुल बन्छ अरे, पुल त्यसले बनाउने हो। हेर्नुहोस्, पुल त्यसले बनाउने हो। पुल बनाउने कसले भन्दाखेरि तपाईँको जनताका समस्याहरूको काम गर्ने संविधान त सर्लक्क छुट्याइएको छ। स्थानीय जनताका हो समस्याहरू हल गर्ने भएको हुनाले तपाईँको पालिकाको बजेट हेर्नुभयो भने नि, पालिकाको बजेट कम्तीमा 60 देखि 65% पैसा चाहिँ पुँजीगत खर्चमा हुनुपर्छ र 30 देखि 35% मात्रै तपाईँको चालु खर्चमा रहनुपर्छ जनताले सुख पाउन।
हजुर, हो, हजुर
हेर्नुहोस् है, अनि केन्द्रीय सरकारको राष्ट्रिय स्तरका आयोजनाहरू त्यसको लागि बजेट चाहियो नै, तर केन्द्रीय सरकारले डाइरेक्ट राष्ट्रिय गौरवका आयोजनाहरू अथवा राष्ट्रिय स्तरका आयोजनादेखि बाहेक अन्त लगानी गर्न पाइन्न।
हजुर,
म नेपालमा अर्को एउटा एयरपोर्ट थप्छु भन्न पाउँछ दलले घोषणामा।
हजुर,
म यो देशमा पर्यटकीय विकासको लागि राष्ट्रिय स्तरमा देशभित्र 25वटा नयाँ पर्यटकीय गन्तव्यहरू तयार गर्छु भन्न पाउँछ।
हजुर,
पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी मार्ग, हुलाकी मार्ग, पूर्व अनि यो हाम्रो मध्य पहाडी राजमार्ग, यिनीहरूमा यो साल म 166वटा अत्याधुनिक पुल बनाउँछु भन्न पायो।
पायो,
फास्ट ट्र्याकलाई 85मा आउने, हामी सकेसम्म 84मै फास्ट ट्र्याक हामी तयार गरिसक्छौँ। मरिन आयोजनालाई 2085 सम्ममा जनताको खेतमा पानी पुग्ने गरी व्यवस्थापन गर्न सक्छौँ, गर्छु त्यो भन्न पायो।
हजुर, पायो।
तेरो घर जाने बाटो बनाइदिन्छु, 4जना मान्छेलाई रोजगारी हालिदिन्छु, जागिर लगाइदिउँला, तेरो छोरालाई मास्टर बनाइदिउँला, फ्याट यस्तो भन्ने नि सांसद हुन्छ। विधि विधान कानुन बजेट हामी पठाइदिन्छौँ, आवश्यक कुराहरू तपाईँहरू छान्नुहोस्। त्यो काममा गडबड गर्यो भने गडबड गर्नेलाई सजाय गर्ने र गडबड गर्न नमिल्ने गरी व्यवस्थापन गर्न सकिने कानुन म बनाइदिन्छु। विधायकले भन्ने त्यो। हेर्नुहोस् है, स्थानीय निकायका पदाधिकारीहरूले जथाभावी गरेर आफ्नो सोझो गर्न नपाउने गरी विधान म बनाउँछु भन्न पायो। त्यो आयोजना बोक्नुपर्छ हो केन्द्रीय सभासदले। सभासद भनेकै थाहा नपाउने, अब हुन त ओलीलाई थाहा रहन्छ, अरूलाई किन थाहा हुनु?
ओलीलाई किन थाहा छैन?
थाहा भएको भएदेखि जम्मै त्यो दमकमा त्यो पुल मैले बना, उयो गाउँ जाने बाटो मैले बना, खेता जाने बाटा पिच मैले हाले भन्छ ऊ।
अनि बजेट उनले पठाइदिएकै हो त्यहाँ।
त्यसका बाउको कोमल प्रसादको जग्गा बेचेर पठाएको रे, मोहन प्रसादको हो, मोहन प्रसादको जग्गा बेचेर पठाएको।
मोहन प्रसाद ओली होइन, राज्यकै भए पनि त उनको पहुँचमा
कहाँको राज्यको हुन्छ भने फेरि तपाईँले भने कहाँबाट वार त्यही भएर त भ्रष्टाचारी बन्यो नि त्यसलाई।
वार वार ती पठाइदिए त उनले ढुकुटीबाट।
त्यसरी पैसा उसले 3% पैसा लिएर गएर तपाईँको पालिकामा चाहिँ जम्मा 13 करोड, अनि त्यसको दमकमा चाहिँ लिएर गएर 10 अरब रुपियाँ पैसा हाले पछाडि त्यो 9 अरब 87 करोड तपाईँको क्षेत्रबाट घोटाला गरौँ क्या त्यसले, त्यसलाई घोटाला भनिन्छ।
होइन उनले मात्रै होइन, सबैले त्यही गर्छन् त पहुँचमा।
अनि अर्को पनि त घोटाला त हो त, ऊ त टिके महत घोटाला गर्ने हो, धुन्धुकारीले चितवन लिएर गएको घोटाला हो, अनि डडेलधुरा लिएर गएको व्हाइट बडीको घोटाला हो, भ्रष्टाचारी हो त भ्रष्टाचार हो, एक काइन्ड अफ करप्सन, सर्वाधिक ठुलो करप्सन। समानुपातिक वितरण गर्नुपर्छ। अनि एउटा कुरो तपाईँलाई सुन्नुहोस् है, म भन्छु, म तपाईँलाई अर्को किताबै लिएर आएर देखाइदिउँला।
हजुर,
यसरी सर्लक्क बजेट निकालेको छ, टक्क लेखेर राखेको हुन्छ हाम्रो पालिकामा कति पैसा आयो भनेर सरक्क हेरे पछाडि अहिले गएर तपाईँले पालिकामा गएर, अहिले नगरपालिकामा गएर बजेट पुस्तिका ल्याउनुहोस्। आय स्रोत आउँदाखेरि हामीहरू स्थानीय निकायबाट मालपोत कार्यालयमा जम्मा भई आएको हो, जम्मा भएको रु 60% पैसा मालपोत कार्यालयबाट सङ्कलन भएको 60% रकम मध्येबाट रु हो 17,13,18,507 रुपियाँ पैसा। कुनै ठुलो पालिका आफ्नो पालिका छ भने त्यो पालिकामा पर्छ, जिल्ला स्तरमै त्यसरी आउँछ क्या। अनि जस्तो दिल्ली बजार शाखाले कति पैसा कमायो उठायो भने गत वर्ष दिल्ली बजार शाखामा मालपोत कार्यालयले 3 अरब 23 करोड 14 लाख 10 हजार 188 रुपियाँ पैसा कर उठायो दिल्ली बजार शाखाले।
हो
त्यो पैसा मध्ये रजिस्ट्रेसन मार्फतको पैसा प्रदेश केन्द्र सरकार र स्थानीय निकायले पाउने गरी बाँडफाँड हुने गरी, बाँडफाँड हुँदाखेरि 60% सिधै कहाँ त्यही पालिकामा त्यही ठाउँमा जान्छ। बुझ्नुभयो?
बुझे बुझे बुझे
अब बुझ्नुभयो नि? हो, यसरी जाने पैसाको कानुन हुँदा हुँदै तपाईँको पालिकालाई नदिकन त्यो पालिकालाई लग्या डाका गरेर चोरेर लगाए पैसा होइन त्यो।
एकदमै। सर सुन्नु न, अब चुनावको चटारो बढाएको छ, सबैले देश बनाउँछु बनाउँछु भन्छन् होइन। अब देश कति बनो यहाँले देखिराख्नु भएको छ, तपाईँ पनि चुनाव लडेकै मान्छे हो क्यारे। अब घोषणापत्र पनि आउँदैछ दलहरूको होइन। अब कतिले चाहिँ अब प्रत्यक्ष कार्यकारी बनिराखेका छन्, कसैले के भनिरहेछन्, कसैले समानुपातिक हटाउने भनिरहेछन्, कसैले चाहिँ देशलाई चाहिँ कहाँ चाहिँ एसियाली मापदण्डमा पुर्याउने भन्छन्, के भन्छन्, के छ कुरो खासमा?
ल ल्याउनुहोस्, मैले त्यो एउटा कागज दिएको छु।
हजुर।
यो होइन 70को अन्तिम दशकको, 70को दशकको अन्तिमतिर 80को दशक लाग्नुभन्दा 5-6 महिना अगाडि घोषणापत्र बनाएको थिएँ मैले यो।
ए ए
म पनि चुनावमा भाग लिन गएको नि त, जनतालाई चित्त नबुझ्ने घोषणापत्र मेरो पनि छ।
हजुर। ए जनताले चित्त नबुझ्ने
नबुझ्ने फिटिकै मन नपरेको घोषणापत्र मसँग छ, जनतालाई मन नपरेको घोषणापत्र। ल हेर्नुहोस्, यो मेरो के थियो? उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र। हेर्नुहोस् है, राइट टु रिकल र राइट टु रिजेक्ट भनेर यहाँ शब्दहरू राखेको छु। चुनाव चिन्ह जोर खुकुरी, यसमा भोट हाल्नुहोस् होइन, मतदान गर्नु होला मैले लेखिनँ, दिँदैन भन्ने पहिल्यै थाहा थियो मलाई।
खुकुरी। कति भोट ल्याउनु भयो तपाईँले?
भन्नुहोस् न, म भनिहाल्छु नि, दिँदैन भन्ने पहिल्यै थाहा थियो हो। भोट फर भनेर यहाँ एउटा राखियो, यति होइन, यो लेखेँ मैले। अत्याधिक बहुमतले विजयी गराउँ भनेर लेख्छन् नि, होइन, अत्याधिक चाहिँदै चाहिँदैन नि, अर्कोभन्दा बढी भए पुग्छ, अत्याधिक चाहिन्छ र?
चाहिँदैन।
त्यसकारण दिँदैनन् भन्ने थाहा थियो, अत्याधिक बहुमतले विजय गराउँ लेखेन। हेर्नुहोस् है, यो यहाँनिर यस्तो हेर्नुहोस् है, तपाईँले मेरो फोटोमा यहाँ फोकस गर्नुहोस् है।
हजुर, हो हो।
यसमा बोधराज नेउपानेले नमस्कार गरे फोटो हालेन, यसरी औँलो उठाएको, खबरदार मात्रै उठायो।
ए
औँलो खबरदार गर्दाखेरि पनि यसरी उठाएन, त्यो चारवटा औँलाले आफूलाई देखाउँछ नि त।
हो,
त्यसकारण जम्मै उतैपट्टि लगाइदियो मैले खबरदार,
जनतातिरै।
जनतातिरै। अब भोट हाल्दैन, मेरो फोटो लिएर गएर टाङ्गुला बाटा नमस्कार त गरिराखेको हुन्छ त मेरो अनुहारले, मेरो नमस्कार खेर जाँदैन, त्यसकारण मैले नमस्कार राखेन। हेर्नुहोस् है, त्यही भएर चित्त नबुझ्या भनेको कारण त्यो छ, पहिल्यै थाहा थियो हो। तनावमुक्त समाज, भ्रष्टाचार नियन्त्रणको लागि रु 500 र 1000को नोट बहिष्कार, एउटा यो। अर्को के राखेका थिएँ, सिधा कर प्रणाली, हर्जना जरिवाना खाली, जनतालाई हर्जना जरिवाना लाग्दैन, कर पहिल्यै सर्लकै राजस्व खातामा पुग्छ। शिक्षा र स्वास्थ्य निशुल्क, निवृत्तिकरणको व्यवस्था हो, यो गर्ने भनेर राखेँ। यो मैले अगाडिपट्टिबाट राखेँ। घोषणापत्र जम्मा यति बनाएँ मैले,
ए
यहाँ छन् बुदाहरू।
हो।
मैले शासकीय स्वरूपको बारेमा प्रश्न उठाएँ, के भनेर लेखेँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतद्वारा फिर्ता बोलाउने अधिकार सहित, राइट टु रिकल समेत, किनभने अब्सोल्युट पावर भए पछाडि तानाशाह जन्मिन्छ, तानाशाहलाई निरङ्कुश व्यवस्थाको अन्त्य गरे पछाडि अङ्कुश राख्नुपर्छ, बढ्ता गऱ्यो भने जनताले फिर्ता बोलाउनु पर्यो, बोल्ने नगर्नेलाई किन छोड्ने, भन्ने नाराका सहित म त्यहाँ गएँ। सांसदले मन्त्री प्रधानमन्त्री बन्न नपाउने, मत बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट हुनुपर्ने, समानुपातिक प्रणाली हटाई वैकल्पिक मत दिन पाउने व्यवस्था मिलाउनु पर्ने। यो श्रीमती पातिक थियो कि त्यतिखेर,
ए
श्रीमतीलाई भोट हालिदियो, आफ्नो पार्टीलाई भनेर हाल्यो, उसी श्रीमतीलाई जाने। भोट हाल्दाखेरि चाहिँ आफ्नो पार्टीलाई भनेर हालो, तर भोट बाक्सा हाल्ने बित्तिकै उसो श्रीमतीबाट पुग्दो रहेछ।
ए
यो श्रीमती पातिक भनेर मैले त्यसको त्यो हटाउँ, जनताबाटै ती वैकल्पिक मत हालौँ, एक भोट हाम्रोलाई एक भोट राम्रोलाई, कम्तीमा आधी त राम्रा मान्छे पुऱ्याइयो नि सदना, आधी राम्रा भएन जम्मै जनताले छाने, बौद्धिक व्यक्तिले ल्याउनु पाइयो नि।
भएन। त्यो विवेक पुऱ्याइयो भने हुन्छ, नहुने होइन।
होइन होइन, आफ्नो पार्टी पो छोड्न सकिएन त। यो दुईटा भोट भए पछाडि बाँकी रहेको भोट त राम्रै ठाउँ हालिएला नि त, एक भोट हाम्रोलाई एक भोट राम्रोलाई, त्यो गरौँ भनेर भन्यो होइन।
हो।
होइन, प्रदेश सभाको त्यतिखेर मैले जरुरत छैन भनेर राखिदिएँ, चाहिँदैन यो, जरुरत छैन, किनभने विकेन्द्रीकरण लागू गरौँ, विकास निर्माणको काम स्थानीय पालिकाले गर्ने हो, राज्य व्यवस्थापन राज्यको स्थायी सरकार र केन्द्रीय सरकारले गर्ने हो। बेकारको त्यो कार्यकर्ता व्यवस्थापन समिति किन राख्ने हामी?
हो।
होइन, जनताले पाउने सुविधा पासपोर्ट बनाउनलाई फर्म भर्न पाउने वडा कार्यालयमा पायो भने हामीलाई किन चाहियो जिल्ला प्रशासन कार्यालय? होइन, जनताको सेवा जहाँ छ ती पुऱ्याउनु त हो नि।
हो,
पालिकाबाट पाइयो भने त्यही सर्भिस पाइन्छ भने हामीलाई गइराख्नु पर्यो त, अर्को प्रदेश चाहिरहेको त परेन नि।
परेन परेन। हो,
अब त्यस पछाडि गएर मैले अर्को भने आर्थिक नीति,
यसलाई अलि संक्षेपमा गरौँ न।
अब म एकदम भटरै पढ्छु। रु 500 र 1000का दरका ठुला नोटहरूलाई बजारबाट विस्थापन गरिनेछ। यसो गर्दा एकल खाता प्रणाली लागू गरिनेछ। कारोबार विद्युतीय प्रणाली अन्तर्गत हुने भएकोले आर्थिक पारदर्शिता हुनेछ। भ्रष्टाचार मुक्त के शून्य प्राय हुनेछ। हाल कायम रहेका झन्झटिला विधिहरू अन्त्य भई होइन समय बचत तथा हर्जना जरिवानाबाट मुक्त रहनेछ। यो 500 र 1000को नोट हटाएपछि कर पहिल्यै काटिसकेका हुन्छ, बगैँदै हुँदैन त के को हर्जना पर्छ होइन।
हो
सिधा कर प्रणाली डाइरेक्ट ट्याक्स सिस्टम राख्दाखेरि राजस्व चुहाट हुने छैन, राज्य कोषमा वृद्धि हुनेछ, राजस्व वृद्धि हुनेछ। अन्तिम उपभोक्ताले तिरेको कर सोझै राजस्व खातामा जानेछ, भ्रष्टाचार हुने छैन होइन। करदाता अर्थात् अन्तिम उपभोक्ताले कर बुझाए बापत निजको करबाट 10% शिक्षा कोष, 10% स्वास्थ्य कोष र 10% निवृत्ति भरणमा राखिनेछ। यसरी जम्मा हुन आएको पैसाले सरकारको साधारण खर्च सार्वजनिक खाताबाट शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा पैसा खटाउनु पर्दैन र जनताले पनि फ्री अफ कस्ट पैसा तिरेर सधैँ पैसा तिर्छ, खाँचो परेको दिन फ्रीमा लिन्छ उपचार, फ्रीमा पढाउँछ सन्तान र बुढेसकाललाई पेटभरि खाने पैसा पनि पायो। योगदानमा आधारित छ भनेको छ नि पेन्सन, हामीले कर तिर्दै योगदान भइहाल्यो नि राज्यलाई, है भएन?
हो
40 लाख कर तिर्नुपर्छ एउटा कार तिर्दा किन्दा, 4 लाख रुपियाँ पैसा पेन्सन कोष, 4 लाख रुपियाँ पैसा शिक्षा कोष, 4 लाख रुपियाँ पैसा स्वास्थ्य प्रिमियम तिर्दै पछाडि बिरामी हुँदा उपचार गर्नु पर्यो, 24 लाख रुपियाँ पैसाले देश विकास गर। तैँले शिक्षा र स्वास्थ्यलाई, सामाजिक सुरक्षालाई अथवा पेन्सन कोषमा पैसा छुटाउनु परेन।
हो।
सरकारको बोझ कम भयो, जनतालाई टेन्सन कम भयो, उपचार गर्न पैसा कमाउनु पर्दैन। बुढेसकालमा छोराले नपाले सरकारले दिन्छ हो।
त्यही त, यस्ता राम्रा योजनाहरू राखेर तपाईँले बनाउनु भयो।
अब सुन्नुहोस् अर्को, यो पढ्दै जान्छु। यसो गर्दा निःशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था मिलाउन सकिनेछ। निवृत्ति भरण कोषमा रकम जम्मा हुन जाने भएकोले राज्य कोष राज्यलाई छुट्टै भार पर्ने छैन होइन, भत्ताको र बोझ हुने छैन। कर नागरिक के तर नागरिकहरूले भने जीवन होइन निर्वाह गर्न पुग्ने गरी रकम पाउनेछ होइन।
हजुर।
पारदर्शी अर्थनीति अवलम्बन गर्दा मानिस काम नगरी बस्न नसक्ने भएकोले उद्योग धन्दाहरू स्वतः स्थापना हुनेछन्। जुन शीर्षकमा उठेको कर सोही शीर्षकमा खर्च गरी मात्र बाँकी रकम लिएर गइनेछ। यो भनेको हामीले पेट्रोलियम पदार्थमा कर कसरी लाग्छ तपाईँलाई थाहा छ?
हो, भन्नु त।
गाडी र पेट्रोलियम पदार्थको मैले बुझाइदिएँ। गाडीमा सुरुमा भन्सार लिइन्छ, यो 40% हुन्छ। त्यसलाई जोडेर 140को 30% तपाईँको भौतिक पूर्वाधार भनेर लिइन्छ। त्यो पनि जोडेर 15% अन्तशुल्क भनेर लिइन्छ सरकारले कर अन्तशुल्क। फेरि त्यो जोडिसके पछाडि होइन यो भ्याट भनेर 13% लिन्छ, बुझ्नुभयो नि? त्यो जोडे पछाडि फेरि जम्मै टोटलको 5% बुढी गण्डकी आयोजना सञ्चालन गर्न भनेर 3-3 अरब बाँडेर खानलाई जम्मा गरिन्छ। हेर्नुहोस् है। अनि अर्को तेलमा पेट्रोलियम पदार्थमा तपाईँको 63 रुपियाँ जति कर लाग्छ, 25 रुपियाँ 30 रुपियाँ प्रति लिटर 25 रुपियाँ जति भन्सार, 13% भ्याट, 1 रुपियाँ 50 पैसा प्रदूषण नियन्त्रण गर्न कहाँनिर गरेको छ देख्नु भएको छ?
होइन, कोसिस गरे होला सरकारले आफ्नो
कहाँबाट कोसिस के गरी गर्नु नि, धुलो आयो तिमीहरू नाक्थुन भनिदिन्छ, त्यति त हो नि होइन। अनि अर्को प्रदूषण नियन्त्रण गर्न त्यति, मूल्य स्थिरीकरणका लागि भनेर रु 2 रुपियाँ छुट्याइन्छ प्रति लिटर। हेर्नुहोस् है, रोड मेन्टेनेन्स चार्ज अथवा खाल्लो पर्ने बित्तिकै पुरिदिन्छु भनेर प्रति लिटर 4 रुपियाँ लिइन्छ, 4 रुपियाँ 1 लिटरमा।
एक लिटर भित्रमा,
अनि फेरि तपाईँको बुढी गण्डकीलाई भनेर 10 रुपियाँ लिइन्छ, बुझ्नु भएन? अनि मूल्य स्थिरीकरण भयो, प्रदूषण नियन्त्रण भयो, पूर्वाधार विकास भनौँ, यो जम्मै गरेर पैसा 63 रुपियाँ पैसा 1 लिटरमा लिन्छ सरकारले। भ्याटले गर्दा यो तलमाथि हुन्छ कहिलेकाहीँ। ल हेर्नुहोस् है, यो पैसामा खाल्डो पुर्ने पैसाले खाल्डो पुरिहाल्ने, पहिलो महिना खाल्डो खोज्ने, दोस्रो महिना टेन्डर गर्ने, तेस्रो महिना पुरिहाल्ने, छोपिदिइहाल्ने, फेरि अर्को महिना खाल्टा कहाँ परिछन् खोजिहाल्ने, अर्को महिना टेन्डर गर्ने, अर्को महिना पुरिहाल्ने। जनता छोराले खाल्डो चलाएर हिँड्नुपर्छ, तिनकै तिर्या पैसा त्यही शीर्षकमा खर्च गर्ने। अब विकास तथा रोजगारी हेर्नुहोस् है, जम्मा यो 7वटा बुँदा छन्, भटाभट पढ्छु। ग्रामीण सहरीकरण गरी बस्ती विकास गरिनेछ। यसो गर्दा जनताको एक अर्कामा आश्रित हुनेछन् र स्वरोजगार सिर्जना अभिवृद्धि हुन जानेछ, जुन विकास मोडल अन्तर्गत बसिरहे गरिनेछ। विकास मोडल भनेको ल्यान्ड पुलिङ गर्ने, डेभलप गर्ने, डेभलप गरे पछाडि 60देखि 65% सम्बन्धित व्यक्तिलाई दिने, बाँकी रहेकोलाई गर्ने। यो कहाँ गर्ने फेरि? उत्पादनशील भूमिको काठमा, उत्पादनशील भूमिमा होइन नि फेरि, धान फल्ने खेतमा गरिने होइन, त्यहाँभन्दा माथिको उटके बारीमा गर्ने, जहाँ बाढी पहिरो नलागोस्, डुबान नहोस्, त्यस्तो ठाउँमा राख्ने, जनतालाई दुःख नदिने।
हजुर,
हेर्नुहोस् है यो। अनि यसरी विकास मोडल अन्तर्गत बनेका सहरहरूमा सहरीकरण गरिनेछ र अव्यवस्थित बस्तीहरूबाट जनतालाई व्यवस्थित गरेर लिएर आइनेछ।
हजुर,
होइन, व्यवस्थित गरेर लिएर आइनेछ। खोलाका किनारमा भिर पहिरोकोमा बसेका बस्तीहरूलाई उठाएर लिएर आई सुकुम्बासी जनताहरूलाई पनि यहाँ लिएर आएर यो बस्तीमा राखिनेछ। यो बस्तीमा बस्न आउनेले सितै पाउँदैन। 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण।
ओहो,
अब को चाहिँ सुकुम्बासी भन्नुहोस् मलाई?
त्यही त
छैन भन्ने बित्तिकै यो घरमा बस, कमाएर तिर हो। अनि त्यसको लागि कोष खोइ भन्ला फेरि पैसा मान्छेले। गरिबी निवारण मन्त्रालयमा ताल चलाइदिने, अरबौँ अरब रुपियाँ पैसा खर्च छ, गरिब कहिल्यै निक्लिँदैन। सुकुम्बासी घर दिए पछाडि के को सुकुम्बासी, जम्मै आयो खारेज गर, सुकुम्बासीलाई दिने पैसा पनि त्यही लिएर हाल। जनता आवासमा के आयोजना छ त्यो पैसा लिएर यहीँ हाल हो, थप भए अलिकति ऋण लिएर आ, त्यो पनि यहीँ हाल। जनता आवास बैङ्क बना, सर्लक्क दिए, जनताले कमाएर तिर्छ।
हजुर,
5 वर्षसम्मको बजेट हाले पछाडि 7 वर्ष पछाडि त्यही पैसाले खरबौँको बैङ्क हुन्छ। उसको काम भनेको जनतालाई घर बनाउने दिने, घर बनाउने दिने, कतिले निवेदन दिन्छन् सोही अनुसार गर्ने। रोजगारी कति सिर्जना हुन्छ? ल हेर्नुहोस् है, हामीलाई अहिले पनि 60 लाख जनता गरिबीको रेखा मुनि छन्। यो साल 1 लाखवटा घर बनाउने भनौँ भने नि 10,000 जना त हामीलाई कन्स्ट्रक्सन कम्पनी चाहिन्छ, 10,000वटा। एउटा कम्पनीले 10वटा भन्दा बढी घर बनाउनु भ्याउँछ? भ्याउँछ वर्षमा?
कहाँ भ्याउनु
10वटा घर बनाउने भए पछाडि अनि 10,000वटा कम्पनी चाहियो होइन?
चाहियो।
10,000वटा कम्पनीमा एउटा कम्पनीमा 100जना मान्छे राख्नु पर्यो भने कति मान्छे चाहिन्छ?
हो, धेरै चाहियो।
10 100 हजार 10 लाख रोजगारी सिर्जना हुन्छ। को जान्छ विदेश? हो, जनतालाई घर चाहिएको छैन?
छ।
हो, त्यो गरौँ। त्यस पछाडि उसको पनि रोजगारी भयो नि त, कमाएर उसले पनि तिर्न पायो नि त। यस्तो 7 वर्षभित्र नेपालमा घर र छाना नाना खाना नभएको मान्छे भेटिँदैन, विदेश जान कसैले पर्दैन, रोकिन्छ। यहीँ 1 लाख तलब दिने हो कर्मचारीलाई, 1 लाख तलब दिने, अनि जम्मै शीर्षक काट्ने, 60,000 हात पार्दैन, टेन्सन मुक्त बनाउने। हेर्नुहोस् है, अब बस्तीभित्र फेरि यसरी 10,000 घर एकै ठाउँमा बनायो भने नि के हुन्छ भन्नुहोस् त? कतिवटा किराना पसल चल्छ त्यहाँ?
चल्छ, थुप्रै चल्छ।
किराना पसल कसले राख्छ?
त्यहीँकाले राख्छन्, हो
त्यही भित्रकोले हो। डेरी कतिवटा चाहिएला, तरकारी पसल कतिवटा चाहिएला, ग्रिल उद्योग कतिवटा चाहिएला, हार्डवेयर पसल कतिवटा, कस्मेटिक कतिवटा, कपाल काट्ने कता, ब्युटी पार्लर खोइ, यी सबै हिसाब गर्नुहोस् त 60% मान्छे स्वरोजगार हुन्छ। त्यहाँ ट्याक्सी र टेम्पो पनि चलाउनु पर्ला नि त, रिक्सा पनि त चाहिएला नि त, गुडाउनु पर्ला नि त, त्यो होलसेल व्यापारी चाहिएला त्यहाँ।
हो।
अनि त्यो व्यापार जम्मै गर्नका लागि उत्पादन पनि त चाहिएला नि। उत्पादित व्यक्ति, बजार पनि भयो, उत्पादन पनि भयो, उत्पादन र बजार एकैसाथ गयो। यो काम गर्ने पहिला त्यो गर्नु पर्यो होइन। निश्चित ठाउँमा मात्रै विकास गर्नुपर्ने भएकोले होइन विद्यमान बजेटबाट नै धेरैभन्दा धेरै जनताहरूलाई सेवा सुविधा पुर्याउन पाइन्छ। 3 किलोमिटर बाटो खनेर लिएर गयो, 7वटा घर, 19वटा पोल, तारो 200 मिटर पाइप जमेर आयो। केटो बे गरे भोलिपल्ट श्रीमती लिएर काठमाडौँ घर आताल्छ। के को विकास त? त्यसलाई काठमाडौँ नै चाहिने भए पछाडि सहरै चाहिने, ती बनाइदिनु सहर। काठमाडौँ ऊ आउन सक्दैन भने काठमाडौँलाई गुडाएर लिएर गएर त्यसकै घर छेउमा राख्दै ती सहर भयो।
गाउँ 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 गाउँमा सिंहदरबार भने जस्तो।
अनि त्यही मान्छे भए पछाडि उत्पादनशील भूमिको उत्पादन गर्नलाई श्रम पाइयो, त्यहाँको उत्पादनको बजार पायो, गाईबस्तु पाल्ने मान्छेको दुध बिको होइन।
हो
भने पछाडि इकोसिस्टममा माइक्रो इकोनोमी एउटा व्यवस्था भएर आउँछ। यो गर्दै लिएर गयो। अनि हामीले फलफुल खेती, एउटा डाँडा फलफुल खेती गरौँला, अर्कोमा भैँसी पालन, अर्कोमा बाख्रा पालन, अर्कोमा होइन मजाले फलफुल फलाउने, अनि लिएर आउने बजारमा बेच्ने, बिके बिक्छ, नबिक्या फलफुल जम्मै लिएर जाने, डाँडा लिएर गएर एउटा खाल्लो बनाउने ठुलो होइन, पन्नु 50,000 लिटर जति अटाउने एउटा खाल्लो बनाउने, त्यो खाल्लोमा लिएर गएर फलफुल हालिदिने होइन, सानसाना बिग्रेका ओरेका जम्मै त्यहाँ हालिदिने।
हो। अनि यस्तो
अनि तपाईँलाई छ नि गाउँतिर पाइन्छ नि एउटा के अरे त्यो मर्चा, मर्चा माडेर त्यहाँ हालिदिने, माथिबाट तिरपालले छोपिदिने, तलबाट निक्लिया रस बोतलमा हाल्ने, चिटीको सफा पार्ने, त्यही गाउँमा लाने, केटाहरूलाई बेच्ने, खान्छ झ्याप।
सुन्नु नि, अनि यति राम्रो चाहिँ योजना लिएर आउँदा पनि खोइ त अनि भोट चाहिँ आएन त नि।
हो, त्यही भएर जनताले नपत्याएको हुन्। अनि जनता छोरालाई उच्च शिक्षा हासिल गर्न योजना आयोगले बनाएको आयो, योजना आयोगबाट स्वीकृत भई आएकोमा देश विदेशमा पाइनेलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्दा डाक्टर, इन्जिनियर, पाइलट यिनीहरू उत्पादन गर्न उसलाई राज्यले अहिले पढ, कमाएर तिर भनेर जसले नाम निकाल्छ नि मेरिट लिस्टमा निकाले पछाडि लोन पायो, लोन सरकारले 2% ब्याजमा लोन दिन्छ। कहिले तिर्ने किस्ता? पढिसकेर आएर जागिर खाएपछि खान पाएकी पैसा खाने, त्यो किस्ता कटाउने। त्यो गऱ्यो भनेदेखि छोराछोरीलाई तपाईँले र मैले घर धितो राखेर डाक्टर पढाउनु पर्यो, डाक्टर बन्न सक्ने गरी उसलाई पढाइदिए पुग्यो, सरकारले ऋण दिन्छ। यो दिने, यसको लागि कोष के शिक्षामा लिएर गएको होइन भने कर तिर्दाखेरिको 10% पैसा त्यहाँ राख्या, त्यही पैसाबाट दिने भने पछाडि राज्यलाई बोझ के हुन्छ? यो व्यवस्थापन होइन।
हो
अनि कर तिर्दाखेरि भयो त्यो सबै कुरा जिम्मा राज्यले लिए पछाडि अब पो राष्ट्रियता र जनजीवीको अनि मेरो देश र मेरो माया हुन्छ, नत्र यो ओलीले थर्काउने, बालेनले आगो लाउने, ओलीले मुख झार्ने, देउवाले पैसा लुकाउने, अनि त्यो देशमा पुलिसले डन्डीले हिर्काउने, बाटा मोटरसाइकल चढाउँदा खाल्ना पर्नु पर्ने, यो देशको मलाई माया लाग्छ।
सुन्नु न बोधराजी, अब हामी अन्त्यतिर छौँ। यहाँ तपाईँको चाहिँ अब चुनावी घोषणापत्र पनि सुनाउनु भयो कि अब अन्तिममा चाहिँ नि जस्तो अघि मैले बालेनको कुरा गर्दै थिएँ, पूर्वी नेपालमा एकदमै उनको क्रेज देखियो, पश्चिम नेपाल पनि उनी नेपालगञ्ज पुगिसकेका छन्, त्यहाँ पनि मान्छेको घुइँचो छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब चाहिँ बालेनको यो जुन किसिमको क्रेज देखिएको छ नि, यो त साँच्चै लोभलाग्दो देखियो। उनी त काठमाडौँको मेयर मात्रै हुन् कि भनेको त होइन रहेछ त, कुरो के हो यो?
बडा रमाइलो छ। अब सुन्नुहोस्, तपाईँले सायद तपाईँ स्वस्थानी सुन्ने मान्छेमा चाहिँ पर्नुहुन्न, सुन्या छ?
हो, सुन्छु नि कहिले छ नि,
यहाँ सुन्नुहोस्, तपाईँले नवराज राजा लावण्य देशको राजा भयो भन्ने कुरा त थाहा छ।
थाहा छ नि, किन नहुनु
राजा भइसके पछाडि राजालाई महाराज अब तपाईँले महाराज अब सामग्रीहरू तयार छन्, हजुरले राज्याभिषेक लिइबक्सियोस् भनेपछि ल ठिक छ, तपाईँले के तिमी मन्त्रीज्यू तिमीले भलो भन्यौ, अब म राज्याभिषेक लिन्छु, तर मैले राज्याभिषेक लिँदा चन्द्रज्योति नगरकोमा मेरी मातामही गोमा ब्राह्मणी छिन्, उनलाई लिएर आउनु, उनकै हातबाट म राज्याभिषेक लिन्छु, उनलाई तुरुन्तै यहाँ लिएर आउने व्यवस्था मिलाउनु। यति महाराज नवराजबाट भनेको सुनि मन्त्रीले आफै पाल्की बोकी डोले लिई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई हजुरका छोरा लावण्य देशका राजा हुनुभयो र राज्याभिषेकको लागि होइन मातालाई ल्याउनु भनिएको छ, राजमाता तपाईँ त तुरुन्तै तयार हुनुहोस् र अब हजुरलाई जान विलम्ब नगर्नुहोला भनी मन्त्रीहरूले भने पछाडि खुसी हुँदै गोमा पाल्कीमा बसी जाँदै थिइन्। त्यो जाने बेलामा चन्द्रज्योति नगरका नरनारीहरूले थाहा पाई होइन, गोमा ब्राह्मणी त्यत्रो दुःखमा बसेकी त्यो गरिब अहिले लावण्य देशकी राजमाता भई पाल्कीमा चढेर जाँदैछिन् रे भन्ने सुनि त्यहाँ गाउँघरका नरनारीहरू होइन कसैले पकाउँदा पकाउँदैको भात छोडी, कसैले आफ्ना छोरछोरीलाई बाटैमा छोडी रुवाई चिच्याई कराई राखी, कसैले फरिएको सबको शुद्ध मिलाउन नभ्याई होइन कपाल पनि फुका खुल्ला भएका कपाल फुल्ला छोडी, भात खाँदै गरेका हात नछुटी सबै नरनारीहरू गोमा ब्राह्मणीलाई हेर्न भनी सडकमा निक्लिए भनी कुमारजीले अगस्त्य मुनिलाई बताउनु भयो भन्थे। अब यो देशको मेयर प्रधानमन्त्री हुन लाग्या आफ्नै गाउँमा आएको छ, नरनारीहरू बाहिर निक्लिँदैनन्।
होइन, होइन देशैभरि क्रेज त देखियो नि त बाबा।
अहिले माघ महत्मा हो नि त, जम्मैतिर यही कुरो भइरहेछ त।
होइन के हो बालेनको यत्रो लोकप्रियता आज हेर्नु
यस्तो यहाँ सुन्नुहोस्, मैले भने नि अघि नै भने तपाईँलाई, के अरे जहाँ गयो त्यही देखिन्छ हो। प्रसुति गृहमा गए गर्भवती मात्रै देखिन्छ हो, मेन्टल हस्पिटलमा गए पागल मात्रै देखिन्छ, क्यान्सर हस्पिटलमा जाँदा क्यान्सर पीडित मात्रै भेटिन्छ र सिनेमा हलमा जाँदा मनोरञ्जन गर्ने मान्छे मात्रै भेटिन्छ। भने चाहिँ यो निर्वाचन ताका जुन दल जहाँ पुग्छ त्यही भिड हुन्छ। रासोपाको क्रेज छ, रासोपामा विशेष अवस्था छ। 22 वर्षसम्म गाउँमा बसेकी ती खेल्या ओर्या झगडा गर्या चौरा चल्या होइन, स्याउ सुन्तला अमला जे टिपेर दिइराख्या केटी बिहेका दिन बेहुली भयो रे भने पछाडि बेहुली हेर्न जाने भनेर मान्छे कति जम्मा हुन्छ गाउँमा, अनि बालालाई हेर्न आउँदैनन्। अनि रासोपाका आफ्नै पनि मान्छे छन्, जन्ती छन्, बेहुलो लिन आउने पनि छन्, बेहुलो स्याहार्ने नि छन्। एउटा कुरो के छ भने
होइन बालेनको प्रधानमन्त्रीमा सम्भावना अलिक ज्यादै छ कि क्या हो?
हो, अहिले आम जनताहरूले शेरचन्द ओलीको विकल्पमा भेटेको जनताले तोडिएको व्यक्ति अब हामीलाई भोट हाल्न घन्टीमा मन लागेको छ, घन्टीबाट हुने प्रधानमन्त्री हाम्रै गाउँमा आएको छ। प्रधानमन्त्री भए पछाडि आउलान् नआउलान्, भेट्न पाइएला नपाइएला, अहिले गरिहालौँ दर्शन भनी निस्किए जनता वरिपरि।
होइन जताततै अनि बालेन बालेन।
त्यो त जम्मै हुन्छ, जताततै हुन्छ। जो बालेन गएका ठाउँ घन्टीमय हुन्छ, धुन्दु गएका ठाउँ तारै तारा देखिन्छ, गगन झरेका ठाउँमा होइन चार तारे झन्डा ओहिरिन्छ। ओलीले पनि बोट गेमा सूर्यमा भन्ने उफारेकै छ त।
हुन्छ सर, समय दिनुभयो, thank you so much.
हस् त, नमस्कार।